नमस्ते and good afternoon everyone. आज चाहिँ म उपस्थित भएको छु तपाईहरुलाई केही जानकारी दिनको लागि। विशेष गरेर म लामो समयदेखि वैदेशिक रोजगारमा नै आबद्ध भएको कारणले गर्दा मैले जानेको, मैले बुझेको र मैले अनुभव गरेको कुराहरू चाहिँ म यही भिडियो मार्फत चाहिँ सेयर गर्न लागिरहेको छु। सर्वप्रथम अहिले विदेश जानुभन्दा अगाडि चाहिँ हामीले कुनै पनि भाषा अथवा सिप सिक्यो भने चाहिँ अत्यन्तै सहज र सरल हुन्छ हैन। हामीले सिप सिकेको छ भने चाहिँ हामीले विभिन्न डिमान्डहरू आइरहेको हुन्छ विदेशबाट हैन। त्यसमा चाहिँ हामी सजिलैसँगले चाहिँ हामीले इन्टरभ्यूहरू फेस गर्न सक्छौँ र इन्टरभ्यू फेस गर्नको लागि चाहिँ हामीले अंग्रेजी भाषा जान्नु अत्यन्तै महत्त्वपूर्ण र आवश्यक छ। अंग्रेजी बिना चाहिँ तपाईँ विदेश जानुभयो भने तपाईसँग सिप भए तापनि कम्युनिकेसन को प्रब्लमले गर्दाखेरि तपाईँले भने जस्तो काम सक्नुहुन्न र सेलरी पनि पाउन सक्नुहुन्न। त्यसैले गर्दा पनि तपाईहरूले अंग्रेजी भाषा चाहिँ सिक्न अत्यन्तै जरुरी छ। अंग्रेजी भाषा सिकिसकेपछि चाहिँ हामीले इन्टरभ्यू दिँदाखेरि पनि सजिलैसँगले आफ्नो स्किललाई चाहिँ एक्सप्लेन गर्न सक्छौँ इन्टरभ्यू दिने मान्छेलाई हैन। त्यसले गर्दा पनि हामी सजिलैसँगले हामी छनौटमा पर्न सक्छौँ र राम्रो पोजिसनमा अनि राम्रो सेलरीमा हामी विदेश जान सक्छौँ। र उतातिर गइसकेपछि अंग्रेजी भाषा मात्रै विशेष गरेर बोल्ने गरिन्छ। त्यसले गर्दा पनि कम्युनिकेसन हामीले उताको साथीहरूसँग सजिलैसँगले हामीले भनेको उनीहरूले बुझ्छ र उनीहरूले भनेको हामीले बुझ्न सक्छौँ र काम गर्न पनि सजिलो हुन्छ हैन। त्यसैले गर्दा पनि you must learn in English language because English language is a very important and necessary for us. So if you want to learn English language, then you have to go to the language institute and then you will get the knowledge of English. Okay. हामीले भाषा अंग्रेजी भाषा चाहिँ एकदमै पढ्नु जरुरी छ। अंग्रेजी भाषा चाहिँ विदेशमा गएपछि हामीले बोल्नुपर्ने हुन्छ र त्यहाँनिर फरेनर्सहरूले पनि अंग्रेजी भाषा बोल्छ र उनीहरूले अंग्रेजी भाषा मात्रै बुझ्ने भएकोले गर्दा पनि तपाईँ विदेश जान तयारी हुनुभएको अथवा जान चाहने मान्छेहरूले चाहिँ सबैभन्दा पहिला एट फर्स्ट चाहिँ अंग्रेजी सिक्नुपर्छ। ल हस् त, धन्यवाद।